सुदुरपश्चिम विश्वविद्यालय रजिस्ट्रारको कार्यालयले सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय क्याम्पस एवं आङ्गिक क्याम्पसहरूमा स्वतन्त्र बिध्यार्थी युनियनको निर्वाचन 2081 चैत्र 27 गतेका दिन गर्ने मिति तोकेको छ। मिति तोकेसँगै विभिन्न राजनीतिक दलका विद्यार्थी संगठन निर्वाचनको तयारीमा जुटेका छन्। बिहिबार एमाले निकट विद्यार्थी संगठन अनेरास्ववियु कञ्चनपुर जिल्ला कमिटिले सोबियु कार्यशाला तथा बैठक आयोजना गरेको थियो। कार्यक्रममा नेकपा एमाले केन्द्रीय कमिटी सदस्य, पूर्व प्रतिनिधि सभा सदस्य नरबहादुर धामी लगायत अनेरास्ववियुका केन्द्रीय, प्रदेश र जिल्लाका नेताहरूको उपस्थिति रहेको थियो।
समाजको बाटो जान्छौँ हामीले भनेका छौँ। हामी समाजवादी बाटोमा जान्छौँ। शिक्षामा राज्यले लगानी बढाइदिनु पर्यो, निजीकरण शिक्षाको निजीकरण हटाइदिनु पर्यो। आज काङ्ग्रेस जित्दाखेरि त काङ्ग्रेसले शिक्षालाई उद्योगपतिहरूको उद्योगको नाममा, कम्पनीको नाममा दर्ता गरेर राम्रा राम्रा विद्यालय कसका छन्, बेच्दिएका छन्। नेता बन्नु पर्यो, देश चलाउने नेता बन्नु पर्यो, देशको राष्ट्रपति प्रधानमन्त्री बन्न पर्यो, त्यो बाटोमा जान पर्यो। तपाईँ जे काम गर्दै हुनुहुन्छ त्यसमा उत्कृष्टता हासिल गर्नु पर्यो, हरेक काममा पहिलो बन्न पर्यो। 10 वर्षमा ब्याग लागेर पासै नहुने विद्यार्थी अनेरास्ववियु हुँदैन। दिनभरि लफङ्ग भएर हिँड्ने मान्छे अनेरास्ववियुमा हुँदैन। अनुशासनको पालना गर्ने, देशप्रतिको भक्तिभाव राख्ने त्यो व्यक्ति अनेरास्ववियुको मान्छे हुनु पर्यो, त्यो बाटोमा जानु पर्यो। र सोभियो निर्वाचन छ, सोभियो निर्वाचनमा हामीले के मुद्दा लिएर विद्यार्थीलाई आकर्षण गर्छौँ, के मुद्दाको आधारमा उनीहरूलाई हामीसँग सङ्गठित गर्छौँ, त्यो एजेन्डा तय गर्नु पर्यो नि। देशव्यापी रूपमा त्यो एजेन्डा तय गर्नु पर्यो। त्यसका आधारमा तपाईँहरू अगाडि बढ्नु पर्यो। बल्ल हामीले शिक्षाका मुद्दा, शिक्षा क्षेत्रका मुद्दा, क्याम्पसभित्रका शैक्षिक अराजकताका मुद्दा, शैक्षिक विकृतिका मुद्दा, विद्यार्थीको हकहितका मुद्दा हामी त्यो क्याम्पसमा उठाउँदैनौँ भने त्यो क्याम्पसका विद्यार्थी हाम्रो पक्षमा लाग्दैन। हामीले तल तल माविसम्म कमिटी गठन गरेका छौँ। शिक्षा, स्वास्थ्य र रोजगारलाई जनताको मौलिक हकको रूपमा संविधानमा दर्ज भइसकेपछि अब त्यसलाई कार्यान्वयन गर भनेर हामीले आन्दोलन त्यहाँ गर्नुपर्छ। जस्तो संविधानमा समाजवाद उन्मुख संविधान भनेको छ, समाजवाद उन्मुख संविधान हो भने, हामी समाजवादको तर्फ जाने हो भने, शिक्षा, स्वास्थ्य र रोजगारलाई जनताको मौलिक हकको रूपमा स्थापित गर्ने हो भने, त्यो संविधानमा लेखिएको कुरालाई कार्यान्वयन गर्ने हो भनेर भने हामी समाजवादको बाटोतर्फ पुग्छौँ। त्यसका लागि जस्तो चाइनाको उदाहरण दिए, 2056 को दशकमा चाइनामा त्यहाँको नागरिकलाई त्यहाँको सरकारबाट प्रत्येक व्यक्तिलाई दिनको 3 छाक खानाको ग्यारेन्टी राज्यले गर्यो, समाजवादी राज्यले। अनि प्रत्येक नागरिकलाई रोजगारीको ग्यारेन्टी, प्रत्येक पढ्ने शिक्षाको ग्यारेन्टी, बिरामीलाई स्वास्थ्यको ग्यारेन्टी, अनि आवासको ग्यारेन्टी। समाजवाद मुलुकले त त्यो दिशातर्फ आफ्नो बाटो तय गर्छ र जनतालाई जनताको हितका निम्ति आफ्नो दायित्व बढाउँछ, आफ्नो जिम्मेवारी बढाउँछ। राज्यले राम्रो स्कुल खोलिदिन्छ, निःशुल्क शिक्षा दिन्छ, राम्रो अस्पताल खोलिदिन्छ, निःशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउँछ जनतालाई। त्यो के हो? समाजवादी व्यवस्थातर्फ जाने बाटो, समाजवादको बाटो।
अलि जिम्मेवारी हिसाबले लागिदिनु पर्यो, क्याम्पसमा रचनात्मक कार्यहरू गर्नु पर्यो। त्यो कार्यका लागि जिल्ला कमिटीलाई, अध्यक्षज्यूलाई, मलाई समन्वय गरेर यो चुनाव हुने बिचको ड्युरेसनमा हामीले क्याम्पसमा कुनै रचनात्मक कामहरू गरेर अनेरास्ववियु यो हो, हामीले यस कारण हामीले जित्नुपर्छ भनेर बरु घोषणापत्र बनाउने जिम्मा बरु यहाँ थुप्रै क्याम्पसमा भएका थुप्रै हाम्रा गरेका अखिलले गरेका गतिविधिहरूलाई लगाएर क्याम्पसमा हामीले गर्ने गतिविधिहरू देखि घोषणापत्र निर्माण गर्ने, हामी जिल्ला कमिटीको पनि घोषणापत्र निर्माण गर्नेछौँ र केन्द्रबाट पनि आउनेछ। मैले भन्न खोजेको कुरा के हो भने हामीले सोभियुको निर्वाचनमा अखिललाई कसरी जिताउन सकिन्छ त्यो ढङ्गले सम्पूर्ण कमरेडहरूलाई लाग्न म अनुरोध।
20 दिन बाँकी छ, तर हामी कति परिचालित भइरहेका छौँ भन्ने कुरा हेक्का राख्नुपर्छ कि पर्दैन? तपाईँ हामीले चाहिँ तपाईँ हाम्रो जिम्मेवारी, यो जिल्लामा जति अमर धामीको जिम्मेवारी छ त्यति तपाईँहरूको पनि जिम्मेदारी छ। तपाईँहरूले पनि आफ्नो क्याम्पसको जिम्मा लिने कि नलिने? सबै पढ्नुभएको छ क्याम्पस, सबै विद्यार्थीहरू हुनुहुन्छ। तपाईँहरू आज सोभि निर्वाचनको कार्यतालिका निस्किसकेपछि तपाईँ कति दिन क्याम्पस जानुभएको छ, कति साथीहरूलाई कन्भिन्स गर्नुभएको छ?
रूपमा चाहिँ मुद्दाका रूपमा विचारका हिसाबले हाम्रो एमालेको विचारले बोक्दछ, त्यस्ता विद्यार्थीलाई उम्मेदवारको रूपमा अगाडि बढाएर हामी चाहिँ निर्वाचन प्रक्रियामा जानेछौँ। र विशेष गरी हामीले यो कञ्चनपुर जिल्लामा रहेका क्षेत्र नम्बर 1 र 2 मा अब यो पटक पनि चाहिँ निर्वाचन हुन्छ, अघिल्लो पटक पनि हामीले त्यसरी निर्वाचन गरेका थियौँ, तर 3 नम्बरमा अलि अवस्था गाह्रो भएको कारणले गर्दा यसमा चाहिँ अलिकति समन्वयका लागि पनि पार्टीका नेताहरू पनि यहाँ हुनुहुन्छ, पार्टीका नेताहरूलाई पनि म आग्रह गर्न चाहन्छु एउटा ठोस खालको निर्णय गरेर हामीले आजै आजै चाहिँ तपाईँको यहाँ हाम्रो पार्टीको उपसचिव हुनुहुन्छ, कार्यालय सचिव यहाँ हुनुहुन्छ, तपाईँहरूले आज नै प्रत्येक पालिका पालिकालाई यो हाम्रो वडा केन्द्रित अभियान सँगसँगै यो सोभिको एउटा विशेष सर्कुलर गठन के अरे आज चाहिँ जारी गरेर मातहतमा तल चाहिँ पालिका पालिकामा सोभिल केन्द्रित भएर यो अभियानलाई विस्तार गरिदिनु हुन भन्न अनुरोध गर्दै म आफ्नो भनाइ अन्त्य गर्दछु। हस्त।
आजको निष्कर्ष अनुसार सोभि निर्वाचन परिचालन हामीले कसरी गर्ने, सोभि निर्वाचनमा प्रत्येक पालिका कमिटीलाई, प्रत्येक पार्टीको पालिका कमिटीलाई काउन्टी कमिटीसँग समन्वय गरेर यहाँ भएका अखिलका प्रदेश कमिटी र केन्द्रीय कमिटीका सदस्य के अरे नेताहरूसँग समन्वय गरेर हामी चाहिँ सोभि निर्वाचनमा परिचालन हुनेछौँ। हाम्रो कञ्चनपुर जिल्लाभरिमा हाम्रो गत असार चाहिँ 9 गते हाम्रो जिल्ला अधिवेशन हुनुभन्दा अगाडि हामीले जिल्लाभरि नै सङ्गठन विस्तारको काम सकेका थियौँ। एकाध पालिकाहरूमा हामीले चाहिँ आयोजक कमिटी बनाएका थियौँ, ती यद्यपि अहिलेसम्म केही उसमा चाहिँ हुन सकेका छैनन्, तर पनि त्योभन्दा पछि पनि आजका दिनसम्म हामीले थुप्रै क्याम्पसहरूमा कमिटी विस्तार के अरे सङ्गठन विस्तार गरिसकेका छौँ र केहीमा बाँकी छ, त्यो पनि हामी केही दिनमै पुरा गरेर सोभियो निर्वाचनलाई थप सशक्त र प्रभावकारी बनाउनको लागि तपाईँहरूसहित हाम्रो भूमिका महत्त्वपूर्ण हुनेछ भन्ने मैले विश्वास गरेको छु। त्यसै गरी जिम्मेवारी बाँडफाँडको सवालमा अघिल्लो बैठकमा पनि जिम्मेवारी बाँडफाँड हामीले गरेका थियौँ। जिम्मेवारी बाँडफाँडको सवालमा एकदम चाहिँ गहन रूपमा पार्टीको नेतृत्वसँग पनि बसेर हामीले विशेष गरेर ध्यान दिनुपर्ने जरुरी देखिएको छ, किनभने जिम्मेवारी लिने तर त्यसपछि त्यो आफ्नो जिम्मेवारी पुरा नगर्ने प्रवृत्ति यहाँ देखिएको छ। त्यो प्रवृत्तिले गर्दाखेरि हाम्रो सम्पूर्ण पुरा जिल्ला कमिटीलाई नै अलि असर पर्ने देखिएको हुनाले मैले व्यक्तिगत रूपमा या हाम्रो जिल्ला कमिटीले पार्टीको नेतृत्व र हाम्रो प्रदेश र केन्द्रको नेतृत्वसँग पनि मैले चाहिँ विशेष रूपमा सल्लाह गर्नुपर्ने देखिएको छ। त्यसैले यो जिम्मेवारी बाँडफाँडको सम्बन्धमा पनि भोलिका दिनमा सर्कुलर मार्फत केही कुरा आउँछ। त्यस्तै अखिलको हाम्रो यो के अरे सोभियो निर्वाचन जिताउनुको लागि पूर्व विद्यार्थी नेताहरू र पूर्व सोभि सभापतिहरूको एउटा रोस्टर तयार गरेर उहाँहरूलाई नै परिचालन कति के हदसम्म गर्न सकिन्छ, उहाँ पूर्व विद्यार्थी नेता र पूर्व सोभि सभापतिहरूलाई कसरी परिचालन गर्न सकिन्छ र पार्टीका नेताहरूलाई कसरी परिचालन गर्न सकिन्छ भन्ने किसिमको रोस्टर तयार गरेर हामी त्यो पनि पार्टीसँग र हाम्रो प्रदेश कमिटी या केन्द्रीय कमिटीका हाम्रो इन्चार्ज यतै हुनुहुन्छ, प्रदेश कमिटीको सचिवज्यू अध्यक्षज्यूहरूसँग सम्पर्क भइहाल्छ, उहाँहरूसँग चाहिँ हामी सल्लाह गरेर पार्टीसँग सल्लाह गरेर हामी त्यो रोस्टर पनि तयार गरेर सोभि निर्वाचनलाई एकदम चाहिँ प्रभावकारी रूपमा अगाडि बढाउनुको साथसाथै कञ्चनपुर जिल्लालाई एक नम्बरको कञ्चनपुर जिल्लाको 17वटा क्याम्पसमा लाल किल्ला अनेरास्ववियुको लाल किल्ला।
यो सङ्ख्या मात्र हो, तर त्यही सङ्ख्याले अहिले हामी छातीमा हात राखेर भन्न सक्छौँ, हामी देशको सबैभन्दा ठुलो विद्यार्थी सङ्गठन अनेरास्ववियुका कार्यकर्ता हौँ भनेर हामी त्यसै भनिरहेका होइनौँ। एउटा सङ्गठनका पदाधिकारीले मात्र काम गरेर यो सङ्गठन बनेको होइन। त्यस कारणले तपाईँ हामी यी कुराहरूमा जोडिनुपर्छ जसले पार्टी सङ्गठनको अस्तित्व जोगाउनबाट तपाईँ हामीलाई प्रेरणा मिल्छ।